नमस्कार, म प्रभु राई। आज म तपाईहरुलाई ताप्लेजुङदेखि माथि अझै सुकेटारदेखि माथि पाथिभरा जाँदाखेरिको बाटोको केही दृश्यहरू म देखाइरहेको छु है त।
यो देउराली है, देउराली। अब यहाँबाट हामी उँधो जान्छौँ होला सायद। यता पनि छ, यता जान्छौँ। यो तेर्से देउराली है, तेर्से देउराली हो यो। तेर्से देउराली, तेर्से देउराली। थोरै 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 थोरै। ल, यो ठाउँको नाम चाहिँ के हो हजुर? ए सेवारो चोक है, यो चाहिँ सेवारो चोक। यो चाहिँ के ठाउँ भने काफ्लेपाटी आइपुग्यो है हामी। काफ्लेपाटी, काफ्लेपाटी। ए गाडीहरू टन्ना टन्न रहेछ नि त यार। ल उठ। हेलो हेलो। ल लठी निकालो सबैले, सबैले लठी।
मैले तपाईँलाई यही
अरे छिटो आउनु, अहिले पनि बस्नु थालेको,
होइन जुत्ता बानेको मजाले।
अहिले पनि बसेर त कहाँ हुन्छ, बेसी छिटो।
मैले तपाईँलाई यही नाइकी जोर्डनको मगाइदिएको थिएँ भेनालाई।
भनौँ न, यो काफ्लेपाटी भन्ने ठाउँ हो। 4 घन्टा पुगिसकेँ, thank you तपाईँलाई। यो बलु डाँडा हो यो। ल बलु डाँडा आइपुग्यो है। यहाँबाट अब कति 3 घन्टा? हामीले यहाँ एउटा ब्याग छोडिएको छ हाम्रो बहिनीकोमा।
हजुर, हुन्छ भरे फिर्केर जाँदा लिएर जानु।
ल thank you.
हाम्रो भेना उ थियो नि त Blogger.
हाम्रो बहिनीको नाम के हो?
मेरो सीता।
सीता पौडेल। ल ठिक छ, हामी सीता पौडेल बहिनीकोमा जिन्दगीको एउटा स्मरण राखिने भयो। हामी लास्ट टाइम यहाँ पनि बसेका थियौँ। यहाँभित्र पसेर कुनै जमाना चिया खाएको थियौँ दिदीहरूकोमा। हजुर, कुनै जमाना पानी परेर है यो दिदीको घरभित्र हामी पसेर चिया खाएको छौँ हामीले, होइन उमा? आज त पस्नु परेन दिदी, पानी परेन। मलाई एकदम राम्रो याद छ यो ठाउँमा डस्टबिन छ यहाँ चाहिँ। यो डस्टबिन बाँसले बनाएको राम्रो छ। डाँडाहरू पाखाहरू हिउँ परिरहेछ। बोलु डाँडा यो
3।
फुरुम्बा 3 बलु डाँडामा हामी छौँ। यो ढुङ्गा चाहिँ के को लागि हो? यो जसको खुट्टा दुख्छ यसमा चाहिँ तितेपाती चढाउँदा हुन्छ। यहाँ चाहिँ खुट्टा दुख्नेले यो डोबाटोको ढुङ्गामा चाहिँ के देख्दैछ? कस्तो राम्रो सिन आएछ यार। मलाई टेन्सन नदेऊ न यार, मलाई टेन्सन नदिकन हिँड्नु न।
यो चाहिँ हाम्रो उमा डार्लिङ नसक्नु भएको अवस्था, दुईटा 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 लगेज ब्याग बोकेर हिँड्ने। राइट, यो हो नि त। आयो है।
अब म तिमीलाई तान्छु ल। अब भयो भने ए अठाउनु
समातेर मेरालाई।
छिटो हुन्छ नि त, पछाडि ठेल्नु हुन्छ
ओके चाहिँ
मानिजा।
हजुर, हुर्र गर्न है, हुर हुर।
चलो हामी अहिले भन्ज्याङ डाँडामा आइपुगेको छौँ। भन्ज्याङ डाँडामा यो पाखनबेत चिराइटोहरू। तिमी थाक्यौ? ल हिँड हिँड। पाथिभरा माताले तिमीलाई माथि बोलाएको छ, तिमी आउँदैछौ, भेटेर फर्किने हो। अनि यत्रो एनर्जी तिमी गरिरहेछौ।
यो चाहिँ मनिषा कोइराला, अमेरिकाबाट आउनुभएको खैरेनी।
लास्टमा त इन्डिया पनि पऱ्यो।
आउ न हुमा आऊ।
Let's go Clara. Yeah. लु लु छिटो हिँड्नुहोस् भेना। यो हाम्रो उमा डार्लिङ बिचरा।
गन्तव्य जति नै उचाइमा किन नहोस्, बाटो सधैँ आफ्नो पैताला मुनि नै हुन्छ। वाह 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 वाह। माताको दर्शन गर्न, माताको दर्शन गर्न, धर्म कमाउन शारीरिक भन्दा पनि मन सफा राख्नुपर्छ। दुःखसँग भागेर सुख खोज्नुभन्दा दुःखको कारण पत्ता लगाउनु महान हो। खै हाम्रो उमा आइपुग्यो तिमी? गुड यार। Thank you दाइ। ल ज्ञान दाइ है, तपाईँको शुभ यात्रा रहोस्। ल ल ल, बिहानको 9:15 भयो। ठुलो फेदी आयो। यस, ठुलो फेदी आइपुग्यो है। ठुलो फेदी, ठुलो फेदी, छिटो छिटो ठुलो फेदी आयो। हेलो, ठिक छौ? यहाँ पो ल चिया भन, चिया उमालाई चिया खाने अरे। या
ओ यस त्यही निकाल्छु।
रियली यार, म तिमी यसरी ऊ टोपी खस्यो, टोपी खस्यो।
यता यता चेन्ज गरेँ यसलाई।
हिँड हिँड माथि म ल्याउँछु।
मान्नुभयो?
ओ my God, आम्मा यार, तिमी थाकेको?
गएको हो के?
यो तलबाट हामी हिँड्दै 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 यस्तो आएर ऊ माथि जानुपर्ने छ। 9 बजीतिर आएको थियो मलाई।
बेलुका केमा आउनुभएको?
राति गाडीमै आएको, आफ्नै गाडीमै।
ए त्यहाँदेखि क्या हो?
आफ्नै गाडीमा, आफ्नै गाडीमा।
4जना।
ढिलो हिँड्नु होला, हामी पनि चारजना आएको।
5:30 6 बजीतिर हिँड्ने होला तर।
ल ल अब
लु हाम्रो गाउँलेहरू भेट्यो, मेरो छिमेकी
ल
पुगेर आउनु होला।
भाइ बहिनी दिदीहरू। हस्, भिड छ।
मिनट त भइहाल्छ नि।
ए कति 1.5 घन्टामा पुग्छौँ
अब 1.5 घन्टा
लाग्छ अझै छ निकै।
लाग्छ?
मजाले हिँड्नु भने 1.5 घन्टा लाग्छ।
हिँड्न चाहिँ कतिको सकिन्छ हिँड्नै सकेनौँ हामी त बल्ल बल्ल बल्ल।
मजाले कहाँ सकिन्छ?
2 घन्टा राख्नु न,
2 घन्टा? ल ठिक छ।
मजाले गएर आउनु होला।
ए
अब हामी पनि भ्लग बनी सिधै जाने हो त।
यस, हाम्रो भाइहरू कहाँबाट हो?
यस इसमे सञ्जीव लुइटेल पाँचथर फिदिम।
ओके सन्जु, म प्रभु राई है, उर्लाबारीबाट हो। ल भाइ दुई
म चाहिँ विपिन आचार्य
दमक र आज
शब्द।
दमकबाट।
ओके दमक।
छैटौँपल्ट फेरि यो पाथिभरा दर्शनमा आएको छु।
ओ my God,
एकदम खुसी लागिरहेछ। एउटा विश्वास छ यहाँनिर के कुरा मनदेखि चितायो भने पुरा हुन्छ भनेर त्यही विश्वासको साथ आएको छु र दाजुहरूसँग भेट्यो, एकदम खुसी लागेको।
नजिक नजिक पऱ्यो। हाम्रो बहिनीको मुस्कानै मिठो लाग्यो मलाई। साँच्चै हो त होइन, म त जस्तो दिएको त्यस्तै भन्ने मान्छे हो। तिमी लास्ट फलाइचामा आइसकेको छौ है। अब यहाँबाट तेर्सो मात्रै छ। औ ल यो झोला बोका बोका न, नसक्ने? लु हिँड न त त्यसो, लु हिँड हिँड।
मेरो मुटुको धड्कन अलिक शान्त हुन दिनु।
के भयो अरे?
यो मुटुको धड्कनलाई शान्त हुन दिनु एकछिन।
मुटुको धड्कन चाहिँ कहाँ बढ्छ हौ? हिँड हिँड, मुटुको धड्कन।
एकछिन शान्त हुँदैछ, शान्त हुँदैछ एकछिन।
हँ, मुटुको धड्कन शान्त हुँदैछ। ल आऊ है, आइपुग्यौ आइपुग्यौ। एकछिन बस अब तिमी मजाले। काम काम आऊ, काम काम। अरे कहाँ भागेको? अरे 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 कहाँ भागेको? हँ, मैले एकछिन खोल्ने नि त, जे आयो भने त मैले त खिच्नु पाएँ। यहाँ हेर त, औ यहाँ हेर, तिमी कस्तो लाग्यो? खुसी छौ? ह्याप्पी? म त थाकेको सब सक्यो है, अब त म कुदेर माथि पुग्छु।
छिटो जाउँ न त नि।
थकान सब सक्यो है। अब चाहिँ म पुरा भन्नु पुरा थाकेको म चाहिँ सक्यो कि कुदेर पनि म चाहिँ पुग्छु है। भारी बोकेर कुदिन्छ पो त्यहाँनिर।
त्यही त, ल भयो।
ल तपाईँ चाहिँ कतिखेर आउनुभएको हिजो?
म हिजो 5:30 बजे।
ओ my God, बिहानै? हामी त 7:30तिर हिँडेको थियौँ होला।
अनि ताप्लेजुङबाट 2 बजे हिँडेको।
एकदम रमाइलो भयो, रमाइलो यात्रा।
आमामा, हामी त 5, 5:30, 6 बजे। ल ट्याक्कै।
ल अनि।
ल रिता दिदीहरूसँग भेट भयो, खुसी लाग्यो है। रिता दिदी, हामी यो पाथिभारा गेटमा आइसकेको छौँ, पाथिभारा मन्दिरको गेटमा। यहाँबाट इन्ट्रान्स हो यो पाथिभारा मन्दिरको इन्ट्रान्स। यहाँ लस्कारै घन्टीहरू राखिएको छ, यो घन्टी बजाउँदै पनि जान सकिन्छ। यो हाम्रो लगभग हामी चाहिँ अब 4-5 घन्टा लाग्यो यहाँ हिँडेर आइपुग्नु। वाउ, यो हिमालहरू यसरी हेर्न पाइन्छ।
यो ठाउँलाई मुकुलुङ केलाङ निङवासो भनेर नामाकरण गरिएको छ।
किराँत सभ्यतासँग जोडिएको छ यो पाथिभारा मन्दिर, आफैमा किराँत सभ्यतासँग जोडिएको छ। यहाँ पाथिभारा भनिए पनि किराँत समुदाय, लिम्बू समुदायहरूले यो ठाउँलाई।
मुकुलुङ भन्ने गरेको छ।
हेलो सी
ठुलो हिउँ परेको।
या,
म तेर्सो बाटो भएर।
यो धेरै राम्रो। यो गणेश हो, गणेशको मन्दिर यो चाहिँ। फर्स्ट यहाँबाट स्टार्ट गर्ने हो। ल अब त्यहाँ ऊ बाल, धुप बाल उमा।
भगवान्लाई जय नमस्ते गर्दा खै त। Good job.
ल।